हामी सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। यो विधेयक सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही र सुरक्षित व्यवस्थित बनाउन यो विधेयक आवश्यक छ। पीडकका अधिकार रक्षाका लागि द्रुत प्रतिकार्य समूह गठनको व्यवस्था र सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र रक्षाको लागि सचेतनामूलक कार्यक्रम सञ्चालनको व्यवस्था यो विधेयकका राम्रा पक्षहरू हुन्। सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। सामाजिक सञ्जाल नागरिकहरूले आफ्नो विचार अभिव्यक्ति गर्ने, आफ्ना असन्तुष्टिहरू राख्ने महत्त्वपूर्ण प्लेटफर्मको रूपमा प्रयोग गरिरहेका छन्। तर यो विधेयकको कतिपय प्रावधानहरू नियमन होइन, नियन्त्रणमुखी छ।
यो सरकारले आफ्नो तानाशाही इच्छालाई आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफूमा आफ्ना विरुद्ध हुने जुन टिका टिप्पणी छ, आफ्नो जुन आलोचना छ, आलोचना सुन्न सहन नसक्ने जुन प्रवृत्ति छ त्यसलाई बल दिनको लागि यो विधेयकलाई प्रयोग गर्ने त होइन भन्ने कुरा मात्रै हो। होइन भनेदेखि यो विधेयक जुन आएको छ यसमा जुन केही दण्ड सजाको जुन प्रावधानहरू पनि छन् ती पनि कठोर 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 प्रकारका छन्। त्यो सबैलाई मध्यनजर गरेर यो कुरा हामीले उठाएका हौँ। यसलाई जे होस्, यसलाई अझै परिमार्जन गर्नको लागि विधान समिति पठाउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सूचना प्रविधि युगमा सामाजिक सञ्जाल जीवनको अभिन्न अङ्ग बनेको छ। यसले नागरिक बीच आपसी सम्पर्क, विचार आदान प्रदान र अभिव्यक्ति स्वतन्त्रताको अभ्यासलाई सहज बनाएको छ। तर यससँगै भ्रामक सूचना, घृणा फैलाउने सामग्री, अश्लीलता, व्यक्तिगत गोपनीयताको उल्लङ्घन र विभिन्न खाले साइबर अपराधले गम्भीर चुनौती खडा गरेको यथार्थलाई मध्यनजर गरी यो विधेयक आएको छ। देशको सार्वजनिक बहसको महत्त्वपूर्ण विषय बनेको यो विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी रूपले व्यवस्था गर्नुपर्ने र नागरिकको अधिकार सुरक्षित गर्ने र दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य यसले लिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी दायरामा ल्याई जिम्मेवार कार्य गर्न जोड दिने व्यवस्था गरेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता कायम राख्दै गोपनीयता र सुरक्षालाई विद्युतीय माध्यमबाट सुनिश्चित गर्ने र स्वतन्त्रता, उत्तरदायित्व, पारदर्शिताका आधारमा अघि बढ्नेछ। सर्वोच्च अदालतको निर्देशन 2072ले व्यक्तिगत विवरणको गोपनीयता सम्बन्धी आदेशले पनि स्पष्ट कानुनी व्यवस्थाको आवश्यकता महसुस गरेको थियो।
सामाजिक सद्भाव खलबल्याउने, सांस्कृतिक सहिष्णुतामाथि प्रहार गर्ने र व्यक्तिगत चरित्र हत्या गर्ने प्रवृत्ति बढेको छ। यसलाई रोक्न यो विधेयक एउटा महत्त्वपूर्ण औजार बन्न सक्छ। तर यहाँनिर म स्पष्ट पार्न चाहन्छु, यो विधेयकको उद्देश्य अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउनु होइन, बरु यसलाई जिम्मेवार बनाउनु हो।